सरकारद्वारा गुणस्तर परीक्षणपछि बाँस निर्माण मार्गदर्शन सार्वजनिक भएको छ। सरकारले बाँस निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले स्वीकृत गरेको यो मार्गदर्शनले 1-2 तले आवासीय तथा साना व्यावसायिक औद्योगिक भवन बाँस प्रयोग गरेर इन्जिनियरिङ डिजाइन गर्ने व्यवस्था स्थापित गर्छ। मार्गदर्शनले बाँसको कटाई, ग्रेडिङ, रासायनिक उपचार, भण्डारण, भूकम्प प्रतिरोधी डिजाइन, वातावरण मैत्री तथा किफायती निर्माण सम्बन्धी स्पष्ट मापदण्ड तय गरेको छ। सहरी विकास मन्त्रालय मार्फत यसलाई स्थानीय तहमा कार्यान्वयनका लागि परिपत्र गरिनेछ। मन्त्री घिसिङका अनुसार स्टिल सिमेन्टमा निर्भरता घटाउँदै स्थानीय रूपमा उपलब्ध बाँसलाई वैकल्पिक निर्माण सामग्रीको रूपमा प्रवर्धन गर्न यो मार्गदर्शन महत्त्वपूर्ण हुनेछ। यसले ग्रामीण क्षेत्रमा किफायती र टिकाउ आवासलाई निर्माणलाई सहज बनाउने अपेक्षा गरिएको छ। मार्गदर्शन तयार गर्दा इन्जिनियरिङ अध्ययन संस्थान, पुल्चोक थापाथली गुणस्तर तथा नापतौल विभाग, मदन भण्डारी विश्वविद्यालयले आवश्यक परीक्षण गरेका थिए। बाँस प्रवर्धनका लागि नीतिगत व्यवस्था माग गर्दै खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले माइतीघरमा सत्याग्रह समेत गरेका थिए।